नेपालको हिमाली जिल्ला सिन्धुपाल्चोकको काखमा अवस्थित पाँचपोखरी थाङपाल गाउँपालिका अहिले विकास सम्भावना र समृद्धिको नयाँ यात्रामा अघि बढिरहेको छ। प्राकृतिक सौन्दर्य, धार्मिक पर्यटन, कृषि उत्पादन, शिक्षा र स्वास्थ्य क्षेत्रमा उल्लेखनीय काम गर्दै आएको गाउँपालिकाले स्थानीय नागरिकको जीवनस्तर परिवर्तन गर्ने लक्ष्यसहित विभिन्न योजना सञ्चालन गरिरहेको छ। सङ्घ प्रदेशले लगानी बढाउने हो भने पर्यटन मार्फत स्थानीय अर्थतन्त्रमा ठूलो फड्को मार्ने सम्भावना छ।
नेपालको सुन्दर हिमाली जिल्ला सिन्धुपाल्चोकको काखमा अवस्थित पाँचपोखरी थाङपाल गाउँपालिका प्राकृतिक सौन्दर्य, धार्मिक आस्था, सांस्कृतिक विविधता र अथाह सम्भावनाले भरिएको यो भूमि केवल एउटा गाउँपालिका होइन, सम्भावना र समृद्धिको जीवित कथा बनेको छ। यहाँ प्रकृतिको सङ्गीतसँगै मानिसहरूको मेहनत, संस्कार र विकासप्रतिको सपना एकसाथ धड्किरहेको छ। पाँचपोखरी थाङपाल गाउँपालिका प्राकृतिक र धार्मिक पर्यटनको अनुपम गन्तव्य हो। समुद्री सतहबाट उच्च स्थानमा अवस्थित पाँचपोखरी हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा आस्थाको केन्द्रका रूपमा परिचित छ। यहाँ पुग्ने प्रत्येक यात्रुले हिमालको शीतल स्पर्श, तालको शान्त सौन्दर्य र प्रकृतिको अद्भुत अनुभूति महसुस गर्छ। बिहानको कुहिरो, हिमालमाथि खेल्ने घाम र तालको स्वच्छ पानीले जो कोहीलाई मोहित बनाउँछ। पर्यटनले स्थानीय बासिन्दालाई नयाँ आर्थिक अवसर समेत दिएको छ। होमस्टे, स्थानीय परिकार, हस्तकला तथा सांस्कृतिक कार्यक्रमले गाउँलाई आत्मनिर्भरतातर्फ अघि बढाइरहेको छ। पदमार्ग विस्तार, सडक पहुँच र पर्यटन पूर्वाधार निर्माणसँगै पाँचपोखरी अब राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय पर्यटकको रोजाइ बन्दै गएको छ। पाँचपोखरी थाङपाल गाउँपालिकाको समृद्धिका लागि पर्यटन, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा स्थानीय सरकारले काम गरिरहेको छ। स्थानीय स्रोत, संस्कृति र सम्भावनालाई उपभोग गर्दै आत्मनिर्भर गाउँपालिका निर्माण गर्ने लक्ष्य राखेको छ। प्राकृतिक सम्पदा, धार्मिक आस्था, मेहनती नागरिक र विकासप्रतिको दृढ सङ्कल्प, यी सबैको सङ्गम हो पाँचपोखरी थाङपाल गाउँपालिका। पर्यटन, कृषि, स्वास्थ्य र शिक्षा क्षेत्रमा अघि बढिरहेको यो गाउँपालिका समृद्ध भविष्यको यात्रामा निरन्तर अगाडि बढिरहेको छ। प्रकृतिको काखमा बसेर पनि आधुनिक विकासको सपना बोकेको पाँचपोखरी थाङपाल गाउँपालिका समृद्धिको सुन्दर उदाहरण बनेको छ। त्यसका लागि स्थानीय सरकार झन सक्रिय रूपमा अघि बढेको छ।
यो एउटा यो भोटे नामलाङको यो वडाको मात्रै मुहार फेर्ने कुरा भएन कि यो समग्र यो गाउँपालिकाको, समग्र यो जिल्लाको, समग्र नेपालको कहीँ देख्न पाउनुहुन्न। तपाईँले यो खोजेर युट्युबमा, गुगलमा सर्च गरेर हेर्नु भने एउटै ढुङ्गामा खोपेका यति लामो उठेको भगवान गौतम बुद्ध तपाईँले सर्च गरेर पनि भेटाउनुहुन्न।
गाउँपालिकाले पारदर्शी सेवा प्रवाह, विकास निर्माणको प्रभावकारी कार्यान्वयन र नागरिक मैत्रिक प्रशासनलाई प्राथमिकतामा राखेको छ। स्थानीय आवश्यकता अनुसार योजनाहरू सञ्चालन भइरहेका छन्। स्थानीय आवश्यकतालाई मध्यनजर गर्दै शिक्षा, स्वास्थ्य, कृषि, सडक तथा पूर्वाधार विकासका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। सेवा प्रवाहलाई छिटो, सहज र पारदर्शी बनाउनतर्फ स्थानीय सरकारको ध्यान केन्द्रित छ।
स्थानीय सरकारको मुख्य काम भनेकै स्थानीय जनताहरूलाई सेवा सुविधा प्रवाह गर्ने अथवा सेवा प्रवाह गर्ने, उहाँहरूको दैनिक दुःख सुखमा साथ दिने नजिकको निकाय भनेको स्थानीय सरकार हो। सोही बमोजिम यो स्थानीय सरकारले पनि जनताको दैनिक सेवा प्रवाहलाई अहोरात्र नभनिकन यहाँ जनप्रतिनिधि होस्, कर्मचारी होस्, उहाँहरूकै सेवामा समर्पित भएर खटेका छौँ।
सडक निर्माण, वडा कार्यालय, सामुदायिक कार्यक्रम जनप्रतिनिधिको मुख्य विशेषता हो। वडा स्तरबाट नागरिकका आवश्यकतालाई प्राथमिकतामा राखेर सडक, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा योजनाहरू अगाडि बढाइरहेको छ। स्थानीय सहभागिताले विकासलाई अझ प्रभावकारी बनाएको छ। प्रत्येक वडाको आवश्यकता अनुसार योजना सञ्चालन गरिरहेको छ। सडक, खानेपानी, कृषि र शिक्षा क्षेत्रमा नागरिकले प्रत्यक्ष लाभ पाउने गरी काम भइरहेको छ।
अब वडाले चाहिँ यहीँ आफ्नै वडाको मात्र कुरा गर्दा त त्यही हो, हामीले अब सङ्ग्रहालय निर्माणको कुरालाई अगाडि बढाइरहेछ। हामीले अहिले भने जस्तो बजेट नभएर त्यसलाई सम्पन्न गर्न सकेको छैन, सुरुवात चाहिँ गरिसकेको छ। एउटा झरना चाहिँ निर्माण भइसक्यो। त्यो हिसाबले हामीले ठाउँ ठाउँको गोरेटो बाटोहरू पनि यो प्रधानमन्त्री स्वरोजगार अन्तर्गत सबै निर्माण धेरै अब 90% निर्माण भइसकेको छ माथि माथि माथिसम्मै। त्यो हुँदाखेरि पर्यटकीय हिसाबले हामीले अनि अब गुम्बा अहिले निर्माण हुँदैछ, त्यो पुनर्निर्माण हुँदैछ, पुरानो गुम्बा हो। अनि यहाँ चाहिँ गोलेहरूको ऐतिहासिक ठाउँ किपटभूमि भनेर पनि आउँछ मान्छे।
प्राकृतिक सम्पदा, धार्मिक आस्था, मेहनती नागरिक र विकासप्रतिको दृढ सङ्कल्प, यी सबैको सङ्गम हो पाँचपोखरी थाङपाल गाउँपालिका। पर्यटन, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रमा अघि बढिरहेको यो गाउँपालिका समृद्ध भविष्यको यात्रामा निरन्तर अगाडि बढिरहेको छ। यद्यपि प्रदेश र सङ्घ सरकारको लगानी बढेमा पाँचपोखरी थाङपाल गाउँपालिका पर्यटन र पूर्वाधार विकासमा फड्को मारेर पर्यटकीय हब बन्न समय लाग्दैन। त्यसमा तिनै तहको सरकारबीच समन्वयन हुन निकै आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा,